ल सम्पूर्ण साथीहरू, अहिले हामी रिफ्रेसमेन्टको लागि चाहिँ अहिले अत्यन्तै पूर्वको सुन्दर ठाउँ भेडेटारमा हामी आइसकेको छौँ। र होइन, के हो यस्तो,
कहिले चढेको छैन, नचढेपछि के हो के हो कसो
होइन पुरा हल्लिँदै हुनुहुन्छ त तपाईँ त यहाँ।
3D को जस्तो त के
एक्सर्साइज गर्ने पनि क्या हो?
ए यो के रहेछ, एक्सर्साइज हो?
एक्सर्साइज त होइन यो।
होइन यो
हो के रहेछ यो? हामी देख्न सक्छौँ यहाँनिर गजबले यो भित्र चाहिँ यस्तो त्यहाँ जाने ठाउँ पनि रहेछ नि दाजु। यहाँनिर हेर्नुहोस् है, ल चिसो चिसो शीतल शीतल छ होइन,
एकदम मौसम कुल यहाँ त उता उता म
शीतल शीतल।
लु ल्याउँ ल्याउँ ल्याउँ।
ल है, कडा आयो त। ल मनि दाजु कफी आयो है, ए चटपटे पनि आयो है यहाँनिर।
हामी सबैले खाने,
ल मनि दाजु खानुहोस् है, चटपटे खतरा छ यहाँनिर।
सबैले खाउँ न। यो अब अन्तिम हो हाम्रो।
यो चटपटे ल यसरी खानुहोस् है तपाईँहरू।
पहिला हात लगाऊ, हात छोडो, हात छोडो, हात।
हेर्नुहोस् है, पनिरको आइटम आयो यहाँनिर यो तरिकाले। ल खानपिन भइसक्यो होइन खगेन सर? ल है, ल यहाँनिर देउसी यो चटपटे ल यसरी खानुहोस् है तपाईँहरू।
पहिला हात लगाऊ, हात छोडो, हात छोडो, हात।
हेर्नुहोस् है, पनिरको आइटम आयो यहाँनिर यो तरिकाले। ल गजब पनिर पकौडा।
पनिर पकौडा है।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी एकदमै पूर्वको सुन्दर ठाउँ भेडेटारमा आइसकेका छौँ र भेडेटारको माहौल अहिले अत्यन्तै राम्रो छ, एकदमै सुन्दर छ र हावापानी अत्यन्तै राम्रो छ, शीतल शीतल भइरहेको छ। र आज हामी रिफ्रेसमेन्टको लागि चाहिँ हामी खगेन सर र उहाँको फ्यामिलीहरू अनि त्यस पछाडि चाहिँ हाम्रो मनि राज दाजु सँगै म पनि आएको छु र हामी चाहिँ अहिले यो गाडीमा आएको छौँ र मैले तपाईँहरूलाई देखाएँ। र आज यहाँनिर हामी आइसकेपछि यहाँको सम्पूर्ण चाहिँ यहाँनिर घुमेको डुलेको खाएको पनि म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह पनि गर्न चाहन्छु। फाइनली हामी धरान खगेन सरको घर आइसकेका छौँ हामी। ल
आउनुहुन्छ भने टिकट दिइराखौँ।
यसरी चाहिँ हामी आइसकेका छौँ भने अब मनि दाजु चाहिँ घरतर्फ अगाडि बढ्दै हुनुहुन्छ।
होइन भ्याउँदैन नि, अहिले नै लिन।
ल फाइनली आजको रिफ्रेसमेन्ट भेडेटार गएर चाहिँ हामी यहाँ आइसकेका छौँ। अब मनि दाजु घरतिर बढ्दै हुनुहुन्छ। ल ल दाजु बाई बाई। ल फेरि फेरि भेटौँला दाजु। ल यसरी चाहिँ आजको सम्पूर्ण कार्यक्रम हाम्रो सकिएको छ। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media, thank you so much for watching. Bhedetar त चिसो पो रहेछ।
अहिले कहाँ सिजन?
ल फाइनली हामी चाहिँ अहिले भेडेटारमा आगमन भइसकेको छ, आइसकेका छौँ हामी। चिसो चिसो मौसम छ अत्यन्तै।
मिडियाको अनि युटिलाइज गर्नु पऱ्यो हामी।
ल सुन्दर ठाउँमा हामी आइसकेका छौँ। ल हेर्नुहोस् है, यहाँको माहौल अहिले यस्तो छ, दिवाली चलिरहेको छ।
कहाँ
ल ल हेर्नुहोस् है, पूर्वको अत्यन्तै सुन्दर ठाउँ भेडेटार आइसकेका छौँ हामी।
यहाँ त फुल राम्रो लागेको छ त, यो त सयपत्री त लोकल होइन,
ओहो दामी लागेको रहेछ यहाँनिर। ल
होइन बारीको होला नि।
आफ्नै घरमा फुलेको फुल भनेर भन्न सकियो होइन।
यो बाटो त कहाँ नाम्चे जाने होइन? ए ए ए
डाँडा बजार हाम्रै गाउँतिर
राजा रानी नाम्चे 6 नम्बर गोदावरी
राजरानी डाँडा बजार। मनि राई त पुग्नु भएको छैन हाम्रो गाउँतिर।
पुगिसकेको
अझै मूल घर चाहिँ लानुपर्ने छ है मनि दाइ, खतरा।
ए ए
तपाईँ 200 वर्ष अगाडिको हाम्रो घर त्यतै छ क्या, 200 वर्ष अगाडिको
हो र। जाउँ न अब कुनै समय है।
बेगना भनेको हाम्रो त्यो अस्तिको इतिहास।
त्यहाँ त्यस्तोमा चाहिँ जानुपर्छ है।
पुर्ख्यौली चाहिँ कहाँ अरे तपाईँहरूको?
डाँडा बजार
ए डाँडा बजार। डाँडा बजार त म दुईचोटि पुगिसकेँ त अस्ति नै।
बेगना। ए हो,
हो,
अब कहिले अलिक समय अब फुर्सद जानु।
होइन त्यस्तो जुरेको बेला
अरूभन्दा पनि मलाई चाहिँ उता राम्रो लाग्यो त्यो राजा रानी कि कहाँ त्यो रहेछ नि
बेला
ताल, त्यो चाहिँ
ताल स्विमिङ।
पोखरी
हामी त त्यहाँ बोटिङ पनि गऱ्यौँ।
अहिले त के बाटो सानो
निबिन अघि चिसोमा
ओहो ल
निस्किने यहाँ।
गजब छ त यो ठाउँ त, ल सुन्दर छ। अहिले त मौसम त एकदम राम्रो पो रहेछ त।
यहाँनिर एकचोटि जानुपर्छ हौ।
हामी गएको चाहिँ होइन, हामी पारी।
ऊ त्यहीँ हो, ऊ यो छ नि।
हजुर, त्यहाँ एकचोटि जानुपर्ने छ म त
ओहो ल यो कुन ठाउँ रहेछ दाजु?
अस्ति हामी गयौँ न त्यहाँ डाँडाबारी हो 4 नम्बर।
ए 4 नम्बर। हो, यो 4 नम्बरको है।
हामी अस्ति नै ऊ यहाँनिर चाहिँ ऊ यो देखिरहेछ नि त्यहाँ खाएको क्या,
ए हो, त्यो माथि डाँडा गएर होइन?
ऊ यो ऊ त्यो डाँडा गएर त्यहाँबाट झरेर त्यहाँ।
यो अझै यो सिस्टम बनाएन नि त, यस्तो चाहिँ बनाउनु पर्ने हो कि होइन? यस्तो चाहिँ बनाउनु पर्ने के, तलबाट बेस
यहाँबाट जस डाँडा काँडा चाहिँ अहिले कस्तो दामी देखिरहेको रहेछ। ल सम्पूर्ण साथीहरू, अहिले हामी रिफ्रेसमेन्टको लागि चाहिँ अहिले अत्यन्तै पूर्वको सुन्दर ठाउँ भेडेटारमा हामी आइसकेको छौँ र भेडेटारमा चाहिँ अहिले म खगेन सर, मनि राज राई दाजु लगायत हामी 5-6 जना छौँ। ल यसरी चाहिँ अहिले हामी गाडीमा चढेर चाहिँ भेडेटार चोकतिर जाँदैछौँ।
कहाँ गएको, कहाँ गएको हाम्रो टोलीहरू
खगेन सरले ड्राइभ गरिरहनु भएको छ भने मनि दाजु र हामी चाहिँ पछाडि बसिरहेका छौँ यसरी। ल
टोलीहरू अगाडि लागेको छ।
दाजु आनन्द बसेर इन्जोइङ
यस आनन्द बसेर म इन्जोय, एकदमै रिल्याक्स।
गरिरहनु भएको छ, रिल्याक्स गरिरहनु भएको छ।
कहिलेकाहीँ कति चिन्ता मात्रै गरिराख्नु, कहिले फ्यामिलीको, कहिले देशको, कहिले हरेक कुराहरू, साथीभाइको, हरेक मान्छेलाई एउटा दिमागको टर्चर पनि आउँछ क्या होइन यो जिन्दगीमा।
कति
तर कहिलेकाहीँ चाहिँ यसरी एकदमै रिफ्रेसमेन्ट, एकदम आनन्द हिसाबले चाहिँ चिसो चिसो मौसममा हामी
हिँड्दै आउने?
ल
ल हिँड्दै आऊ, कहाँ बस्नु? त्यसै त्यही पुरानोमा
घुम्नुपर्छ। अनि त्यही भएर एकदमै कहिलेकाहीँ खुसी व्यक्त गर्दैछु। आज चाहिँ सबैजनाले विजयादशमी, शुभ दीपावली र छठ पर्वको शुभकामना दिँदै हामी आज भेडेटार अनुगमन अवलोकन गर्दै हामी छोटो समय लिएर आएर हामी केही मात्रामा
आएको छौँ होइन,
रिफ्रेसमेन्ट
चिसो पनि यसो र कफी सफी यसो खाउँ भनेर हामी साथीभाइ दुई चारजना हामी आएको छौँ।
भएर
हामी चाहिँ यसरी नै बाँच्ने हो जिन्दगीमा, के छ र।
जिन्दगी होइन
एकदमै सबैजना हाँस्नुहोस्, सबैजना खुसी हुनुहोस्, सबैजना चाहिँ नि यसरी गर्दा देशको माया गर्नुहोस् होइन, विकास गर्ने मान्छेले चाहिँ साथ सपोर्ट दिनुहोस्, त्यही भन्न चाहन्छु।
स्वास्थ्य।
अनि एकदमै खुसी लागिरहेछ आजको दिनमा। आज हामी
यसको थ्याङ्कफुल चाहिँ हाम्रो श्रेय चाहिँ हाम्रो खगेन सरलाई जान्छ होइन त?
एकदमै खगेन सर त अब हाम्रो मित्र भाइ एकदमै होइन, उहाँ चाहिँ
होइन, सबैलाई जान्छ।
उहाँले माहौल तताउनु भएको नि त होइन, म्यानेज एउटा
कस्तो भने उहाँले चाहिँ कस्तो भने हामी कस्तो अलिकति जे सोध्छौँ त्यो गर्छौँ क्या। त्यसले गर्दाखेरि हाम्रो खगेन सरको एउटा भिजन कल्पना चाहिँ त्यो हो।
क्विक रेस्पोन्स जस्तै होइन त, क्विक रेस्पोन्स
उहाँले कल्पना गरिसकेपछि जे होस् यो ठाउँमा हामी यसो गर्नुपर्छ भन्ने कुराहरू गरिसकेपछि उहाँ र हामी चाहिँ हाम्रो किनकि अभियान पनि त्यही छ र हामी साथीभाइमा त्यही हामी पुगिहाल्छौँ कि त्यो ठाउँमा जानुपर्छ हामी यसो रमाइलो गर्नु भनेर चाहिँ हामी पुगिहाल्छौँ। त्यस्तो खालको एउटा परिकल्पना र अभियान हामी सञ्चालन पनि भयौँ र हामी मान्छेमा पनि त्यही भइसक्यौँ कि। त्यसले गर्दाखेरि आज हामी सबैभन्दा मैले धन्यवाद दिन चाहन्छु चाहिँ मेरो प्यारो भाइ कोका अनलाइन मिडिया सञ्चालक गरिराख्नु हुने हाम्रो एकदमै प्यारो मेरो भाइ चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोका अनलाइन एकदमै सबैजनालाई, हामी जस्तो मान्छेलाई जे होस् यो मिडियाले हामी जता गयौँ जे गऱ्यौँ जे होस् हाम्रो एउटा राम्रो कामलाई चाहिँ उहाँले एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उहाँले मेरो भाइ प्यारोले चाहिँ अगाडि ल्याउनु हुन्छ कहिलेकाहीँ र एकदमै खुसी लाग्छ। र हामीले कस्तो शक्ति काम गरिरहेछौँ भन्ने कुराहरू पनि हाम्रो कोका अनलाइनमा चाहिँ हामी देख्नु पाइन्छ। र हामी एउटा प्रत्यक्ष रूपमा सबैजनाको सामु र देशप्रति चिन्ता पनि भएको हुनाले हाम्रो भाइलाई चाहिँ धेरै धेरै कोका अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ धेरै कुराहरू चाहिँ सोचेर सम्झेर बुझेर गरिराख्नु भएको छ है। मलाई एकदम धन्यवाद लाग्छ, खुसी लाग्छ मेरो भाइसँग एकदम।
हजुर, दाजुलाई होइन यसरी गाडीभित्र बसेर इन्टरभ्यू दिएको पहिलो होला होइन, कस्तो महसुस भइरहेको छ?
हो, एकदम एकदम खुसी लाग्छ। प्रायः जसो हामीले खोला नाला र पाखा पखेरा होइन तिर मात्रै हामीले इन्टरभ्यू दिन्छ भने आज चाहिँ एकदमै यो हामी 65 लाखको कारभित्र हामी जस इन्टरभ्यू दिनु पाउँदाखेरि म पनि खुसी लागिरहेछ होइन।
जङ्गलतिर पाखा पखेर जङ्गलमा इन्टरभ्यू। हो।
यो चाहिँ पक्कै कहिलेकाहीँ कति झाडीतिर मात्रै कुदिराख, कहिलेकाहीँ त कारमा पनि चढ्दो रहेछ भन्ने कुराहरू मान्छेहरूले मानसिकता होस् न होइन। हामी मान्छे हरेक कुरा
आफूसँग नभए पनि इष्टमित्र साथीभाइहरूसँग छ होइन, त्यसैमा आनन्द चाहिँ मानिरहेको छौँ होइन।
होइन, साथीभाइको छ नि छ, त्यसले गर्दाखेरि एकदमै अनि आनन्द हो कि मान्छेले सबैभन्दा हुनु पर्यो, खुसी हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी सबैजना समूह भएर चाहिँ हिँड्यौँ, काम गऱ्यौँ भने त्यतिकै खुसी भइन्छ कि।
इमान्दार र सत्य तथ्यमा हिँड्यो भने साथीभाइहरू पनि गजबको पाइँदो रहेछ नि होइन।
होइन, एकदमै एकदमै
आज गजबको साथी पाइयो अनि भेडेटार जस्तो एकदमै पूर्वको सान, पूर्वको राम्रो रमाइलो ठाउँ, खान बस्न घुम्नको लागि एकदमै उपयुक्त लायक भएको ठाउँमा यसरी गाडीमा हरर आएर गाडीभित्र होइन प्रश्नको चाङ लागिरहेको छ, उत्तर सरर दिनु पाउँदा आनन्द होइन दाजु?
एकदमै हजुर एकदम खुसी खुसी तातो। यहाँ त निकै चिसो चिसो रहेछ, यो कारभित्र बस्नु पाउँदाखेरि तातो न्यानो न्यानो जति भए पनि हामी बोलौँ बोलौँ जस्तो पनि लाग्दो रहेछ हौ।
ल ल
मलाई त त्यस्तो महसुस भइरहेछ। त्यसले गर्दाखेरि अब यस्तै छ जिन्दगी, के गर्ने धेरै धेरै म यस्तो चिसो।
ल, अब बाहिर निस्क्यौँ बिस्तारो, बाहिरको आवरण बाहिरको हावापानी पनि खाउँ होइन।
ल अब म निस्केँ त हजुर।
ल ल, अगाडि निस्क्यौँ है दाजु, ल म पछि पछि आउँदैछु। एकदमै यसरी छ है आजको हाम्रो दिवाली तिहार चाहिँ रिफ्रेसमेन्टको लागि भेडेटार सुन्दर ठाउँमा आएको छौँ। ल यहाँ हाम्रो दाजु। ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अत्यन्तै सुन्दर फुल पनि यहाँनिर फुलिरहेको छ, सयपत्रीको फुल, जुन चाहिँ अहिले तिहार भएकोले गर्दा, दिवाली भएकोले गर्दा यो फुल असाध्यै राम्रो छ। यो चेलीबेटीले चाहिँ माइतीहरूलाई फुल लगाइदिने काम, भाइटिका दिने बेलामा चाहिँ यो फुल माला लगाइदिने काम गर्नुहुन्छ हाम्रो चेलीहरूले।
निकै परे आउँछ।
ल हेर्नुहोस्, अत्यन्तै सुन्दर छ, यसरी फुलेको रहेछ यो भेडेटारमा। ल यसरी चाहिँ हामी अहिले यहाँनिर आएर चाहिँ हावा खाइरहेको छौँ, घुमिरहेको छौँ, डुलिरहेको छौँ अत्यन्तै सुन्दर ठाउँमा।
ए यहाँभित्र म त उता बोकिरहेको छु,
ल हेर्नुहोस्, यस्तो छ यहाँको अहिलेको माहौल। भेडेटारमा छौँ है हामी।
म त उता।
ल यहाँनिर चाहिँ घुम्नको लागि अत्यन्तै सुन्दर ठाउँ रहेछ। यहाँनिर फोटो खिच्न र भिडियो बनाउनको लागि पनि अत्यन्तै राम्रो ठाउँमा हामी आइसकेका छौँ भने। मनि दाजु यहाँ के हो एकदम?
खै यो के हो, म अघि अचम्म लाग्यो कि यहाँ हेर्नु नि।
ओहो ओहो, होइन के हो यस्तो?
अब कहिले चढेको छैन, नचढेपछि के हो के हो कसो
होइन पुरा
3D को जस्तो त के
हल्लिँदै हुनुहुन्छ त तपाईँ त यहाँ।
एक्सर्साइज गर्ने पनि हो क्या हो?
ए यो के रहेछ, एक्सर्साइज हो?
एक्सर्साइज त होइन यो।
होइन, यो
हो के रहेछ यो?
यो सिँढी लिने नै होला।
यो सम्बन्धी नलेज हामीमा भएन होइन, तर जे छ मनि दाजुले गर्नुहुन्छ है यहाँ चाहिँ।
अलिकति होइन, अलिकति यसलाई यो पक्कै हजुर यो सिँढी लिने होला यो पक्कै यो यहाँ बसेर
लिएर फोटो खिच्नलाई होला हो कि के हो यो बनाइएको छ? नाम पनि केही मेन्सन गरिएको छैन होइन। ओहो यहाँ त एकदमै राम्रो रहेछ नि त। यहाँनिर बस्नलाई फोटो खिच्नलाई साह्रै राम्रो रहेछ यहाँनिर। एकदम राम्रो पो रहेछ। ल यहाँ हाम्रो खगेन सर को चाहिँ सन आइसक्नु भएको छ भने उहाँको मिसेस हाम्रो आदरणीय म्याडम पनि हुनुहुन्छ। ल यसरी चाहिँ अहिलेको यहाँको माहौल होइन एकदम रमाइलो छ, सुन्दर छ।
ल है ल है ल है।
यहाँनिर हेर्नुहोस् फुलहरू यसरी। ल कुचोहरू पनि रहेछ यहाँनिर, कुचो अम्लिसो यहाँनिर छ यसरी। ल पारिपट्टि डाँडा छ, एकदम सुन्दर छ। ल हेर्नुहोस्, ओहो यस्तो राम्रो रहेछ। ल एउटा फोटो खिचिहालेँ मैले। ल
फोटो यहाँ होइन, कैलाशमा बसौँ यहाँ भाइहरूलाई खिच्नु।
म चारजनाको निकालिदिएँ मैले पहिला।
ल है ल है,
ल है सबैले क्यामेरामा फोकस।
फोकस हो।
ल सबैले 1 2 3 गो।
ओके।
ल गजब छ।
यहाँ बसौँ त, गजब छ यहाँ।
ल यहाँनिर असाध्यै राम्रो, यहाँनिर हेर्नुहोस् है यति मजाले यहाँनिर बनाइएको छ, हामी देख्न सक्छौँ। यहाँनिर गजबले यो भित्र चाहिँ यस्तो दामी, त्यहाँ जाने ठाउँ पनि रहेछ नि दाजु।
यहाँ चाहिँ यो भित्र छ नि, तर यहाँ बन्द छ।
यहाँनिर हेर्नुहोस् है, ल गजबलेसँगले यहाँ बनाइएको छ। ल हेर्नुहोस् है, ए यहाँ चाबी यो भित्र जाने पनि थिएछ नि।
यहाँ देउता हो नि त, दर्शन गर्नु पाउने हो यहाँ।
ए यो भित्र हो।
त्यसले गर्दा
ल यो ठाउँमा त्यही त गजब छ होइन दाजु,
ठुलो सङ्घ।
यस्तो मजाले बनाइएको रहेछ। ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ भेडेटारमा आएर यहाँनिर यो शङ्खा ए ए
अनि यो यत्रो ठुलो सङ्घ कहाँ अनि सङ्घ हो नि त यो। तपाईँको यहाँ चाहिँ बजाउँछ।
ए ठुलो पो रहेछ नि। ल यस्तो छ यहाँनिर। यो भेडा हो कि के हो?
भेडा, त्यो सिंह, सिंह बाघ
सिंह होला त्यो, सिंह भेडा खतरा बनाइएको छ यहाँनिर होइन।
यसो
ओहो यहाँनिर एकदम राम्रो बनाएको रहेछ त। ल हेर्नुहोस् है, सबै सबै मैले देखाएको छु तपाईँहरूलाई। ल अहिले भेडेटारमा यस्तो छ, म सुन्दर भेडेटार। ल यसरी यहाँनिर अहिले हामी आएर फोटो खिच्ने काम, भिडियो गर्ने कामहरू पनि हामीले यहाँ गरिरहेका छौँ। यहाँ अत्यन्तै सुन्दर छ यहाँनिर हेर्नुहोस्। यहाँनिर निकै सङ्ख्यामा चाहिँ यहाँनिर फोटो खिच्न, भिडियो बनाउनको लागि आउने गर्दछन् भने अझै पनि त्यहाँ माथि फोटो खिचिरहेका छन्। ल हेर्नुहोस् है, अत्यन्तै सुन्दर सुन्दर ब्युटिफुल ठाउँ हो यो भेडेटार। ल हेर्नुहोस् यस्तो छ। ल यसरी हामी यहाँ फोटो खिचेर बाहिरिँदैछौँ यहाँबाट। अब हामी उता दोकानतिर जाँदैछौँ। ल यहाँ हाम्रो खगेन सर को फ्यामिली। यसरी चाहिँ हामी अब अगाडि बढ्छौँ। ल खगेन सर, शीतल शीतल चिसो चिसो शीतल शीतल छ होइन,
ए यति नै एकदम मौसम कुल यहाँ त उता उता म
शीतल शीतल मौसम छ। ल मनि दाजु आउँदै हुनुहुन्छ यहाँनिर। ल ल
हाम्रै दाजुको हो क्या, चिनेको मैले।
ल है हामी जाँदैछौँ। ल यहाँनिर हाम्रो भतिजो। ल हामी यहाँभित्र जाँदैछौँ। ल आज चाहिँ हामी रिफ्रेसमेन्टको लागि भेडेटार आएको छौँ होइन, यो भित्र हामी जाँदैछौँ। ल हेर्नुहोस् है, ल ल यो रमाइलो छ।
उहाँ दाजु यहीँ हामी कफी सफी खाएर थुक्पा
मिल्क कफी कतिवटा गरिदिउँ?
मलाई चाहिँ अलिक लाइट।
अनि के
अनि अरू के खाने
ल के अरे सर यो चाहिँ
के पो भने चिकन टिक्की, चिकन टिक्की अरे।
नाम हो के हो यो? चिकन टिक्की अरे यो चाहिँ।
यो चाहिँ आलु टिक्का, यो चाहिँ आलु टिक्का हो।
ए आलु टिक्का, यो चाहिँ चिकन टिक्का होला कि के हो यस्तो?
हो त्यही हो, त्यही हो। ल लु ल्याउँ, लु ल्याउँ।
ओहो ल खै काठमाडौँको होला हो। काठमाडौँमा देउसी भैलो कार्यक्रम थियो।
लु खाउँ।
ओहो ल कफी त यहाँ त कडा आयो त। ल मनि दाजु कफी आयो है,
लु मलाई लु सुरु गरौँ।
सुरु गरौँ है। कफी आयो मनि दाजु। मोबाइललाई गोजीमा हालेर कफीतिर लागौँ,
हो यतिको चाहिँ हुनु पऱ्यो।
यत्तिको चाहिँ हुनुपर्छ।
यो सुरुमा
ल अहिले
लु खाउँ, लु खाउँ।
ल खगेन सर कफी मेकर जत्तिकै होइन कफी बनाइन्छ नि होइन?
लु एकदम लु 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 लु
खगेन सर त
ल
खटाउँ।
कफी त नि स्पेसल।
कफी लभर पनि होला,
मेरो होइन, यो चाहिँ उयो हो, यो चाहिँ अब मेसिनबाट बनेको, म चाहिँ एकदम ह्यान्डमेड हो, म्यानुअल हो।
म्यानुअल होइन? म्यानुअल कफी लभरै रहेछ तपाईँ होइन?
म चाहिँ विशेष गरी चाहिँ यो चाहिँ परदेशी लाइफबाट चाहिँ।
किन ए पहिला कफी नै आउँछ होइन त दिमागमा।
लु
यस
ल ठ्याक्क कफी ल यता
ल्याडी ल
चिसो छैन।
यहीँबाट ल सट्ट
खाऊ। ओके।
ल मैले त सुरु गरिहालेँ, ठोकिसकेँ।
नर्मलमा। ल है ल यहाँनिर देउसी खेल्दै हुनुहुन्छ हाम्रो मामाहरू।
बुझिँदैन त।
है ल यसरी हाम्रो मामाहरू आएर चाहिँ यहाँनिर देउसी खेल्दै हुनुहुन्छ। ल है हेर्नुहोस् है, देउसीरे चाहिँ बुझिरहेका छौँ हामीले, अरू चाहिँ बुझिरहेको छैन।
ए हो त।
देउसीरे चाहिँ बुझियो,
भिडियोहरू खालखाले लगाइरहेको हुन्छ कि
देउसीरे चाहिँ ए चटपटे पनि आयो है यहाँनिर।
हामी सबैले खाने, सबैले खाऊ न।
ल मनि दाजु खानुहोस् है, चटपटे खतरा छ यहाँनिर।
यो अब अन्तिम हो हाम्रो।
यो चटपटे ल यसरी खानुहोस् है तपाईँहरू।
पहिला लु हात लगाऊ, हात छोडो, हात छोडो, हात।
हेर्नुहोस् है पनिरको आइटम आयो यहाँनिर यो तरिकाले। ल गजब पनिर पकौडा, ल
पनिर पकौडा है, त्यो के पनिर के अरे?
पनिर पकौडा आयो है। ल
यहाँ पनिर पकौडा लभर छ यहाँनिर।
हो उहाँ ल पनिर पकौडा। ल खगेन सर पनि साइडमा अलिअलि होइन, यत्तिकै चाहिँ हुनुपर्छ, खानुपर्छ।
यतिको चाहिँ हुनु
मनि दाजुको चाहिँ यहाँनिर भाउजूसँग गफ भएको कि भन्ने कुरो छ।
बिजी
खानपिन भइसक्यो होइन खगेन सर?
ल ठिकै आजको यात्रा हाम्रो अब।
अब हामी धरानतिर यात्रा हुन्छ। रिफ्रेसमेन्ट पनि भयो, खाइयो पनि होइन। अब हामी लाग्छौँ धरानतर्फ। है अहिले भेडेटारमा यसरी दीपावली यस्तो छ, बत्ती बलिरहेको छ भने अब हामी धरानतर्फ चाहिँ अगाडि बढ्छौँ, प्रस्थान गर्छौँ। एकदम बेलुका कति 7 बजिसक्यो होला, अब त 6:45 भइसक्यो है। ल च्याट्टसँगले अब हामी धरानतर्फ लाग्छौँ।
तर यहाँ बस्न चाहिँ एकदम राम्रो रहेछ हौ अहिले है, शीतल छ।
गर्मी महिनामा त एकदम बस्नु नि त। पछि त म एउटा यता
घरै एउटा ठडाउने नि दाइ,
आखिर 2-3 महिना हो, आखिर के 2-3 महिना 4-5 महिना बस्नुको लागि यसो टक्क बस्यो, त्यसपछि जाडो महिना फेरि तल झऱ्यो होइन।
एउटा घर ठडाउनु पर्छ लो मनि दाजु।
घर ठडाउनु त अलिक सम्भव छैन अलिकति भेडाटारमा होइन,
के हो के हो नि, असम्भव नै के छ र हामी जुट्ने भए भन्ने खालको छ नि त।
असम्भव नै के छ र, हुनु त हो, त्यो त हो कि, तर पनि त्यो पनि समय आउनुपर्छ। समय आयो भने त
ल यसरी हामी चाहिँ गफ गफ गर्दै दुःख सुख गफ गर्दै हामी चाहिँ अहिले खाजा खाएर बाहिरिएको छौँ।
असम्भव नै के छ र, तैपनि समय आएन भने चाहिँ
हामी बाहिर यसरी सडकमा चाहिँ बात मार्दै मार्दै गइरहेका छौँ। अब हामी हाम्रो गाडीमा आइसकेका छौँ। अब हामी भित्र पसेपछि धरानतिर तुफान दौडिन्छौँ होइन, तुफान दौडिन्छौँ।
तुफान यात्रा, तुफान यात्रा
मनि दाजु, आज हाम्रो समग्रमा कस्तो भयो हाम्रो रिफ्रेसमेन्ट, हाम्रो यहाँनिर भेडेटार आएर
खुसी
क्लोजिङ गरिदिउँ न त ल।
होइन, एकदमै रमाइलो भयो भनौँ। अब किनभने यस्तो साँझको पखमा भेडेटार पनि कहिले घुमिएको थिएन होइन।
यो पहिलो मेरो लागि पनि पहिलो अनुभव हो।
आज चाहिँ कस्तो भने अर्कै सुन्दरता अर्कै देखिएको छ क्या यो भेडेटार। तपाईँको हेर्नु माथि त्यो स्काई वाक कस्तो राम्रो देखिरहेको छ यस्तो बेलुका हेर्नु होइन।
ओहो ल, स्काइवाक पो खतरा देखिँदो रहेछ।
त्यहाँ हेर्नु स्काई वाक मनोरञ्जन गर्ने एकदमै दृश्य राम्रो देखिरहेको छ होइन।
ल हेर्नुहोस् है स्काइवाक, आमामो झिलिलिलिली झिलिमिली होइन,
र भेडेटार चाहिँ बेलुका यस्तो देखिएको छैन दृश्य, आज चाहिँ एकदमै राम्रो गरी देखियो र अनुभव पनि गरियो होइन।
सुन्दर छ होइन।
खाजाहरू यसो खाएर हामी अब धरानतर्फ पो झर्दैछौँ त साथीभाइ एकदमै।
खगेन सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
यसरी हामी कहिले आएको थिएनौँ भेडेटार होइन, भेडेटार हामी कहिले आएको थिएनौँ यसरी बेलुका, मतलब साँझ पखतिर होइन।
होइन होइन, धन्यवाद हामी सबै जुटेपछि धन्यवादको पात्र बन्यो। ए हो, ल है,
आज अनुभव बटुल्न पायौँ,
आज चाहिँ भने होइन,
समय दियो होइन।
तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
ओके,
हामीलाई चाहिँ एउटा राम्रो चाहिँ नि अवसर भनौँ न, एउटा यो घुम्ने अवसर दिनुभएकोमा होइन, thank you so much.
यो पनि समयले जुराउँदो रहेछ क्या।
thank you. होइन, यो चाहिँ समयले हो के,
जुराउँदो रहेछ।
समयले जुराएपछि मान्छे जे होस् जाउँ भनेपछि पुगिहालिँदो रहेछ कि, समय अनुसारको चल्न सिक्नु पनि पर्छ।
हामीले भन्दा पनि जहाँ इच्छा त्यहाँ उपाय क्या, जहाँ इच्छा।
आज हाउजीमा चाहिँ कति हजार मार्छौँ अरे हामी तिन भाइले?
अब गएपछि भरे त्यो चाहिँ भरे नै रिजल्ट आउँछ।
55,000, 55,000।
55,000 हो।
आजको हाउसफुल कति छ त्यो त्यसको फोकस छ।
ल यहाँनिर हाम्रो के अरे भतिजो 1 लाख रुपियाँ माऱ्यो भने त के गर्ने होला नि?
ल
फेरि कारमा चढेर फेरि आज भेडेटारसम्म भने भोलि फेरि अर्को स्टेपमा चाहिँ बस्छ।
अर्को स्टेपमा जान सकिन्छ होइन। ल अब हामी लागौँ
अब
है, अब खाजा खाइयो आनन्दले होइन। अब हामी धरानतर्फ अगाडि बढ्छौँ। मनि दाजुसँग अघि भलाकुसारी यसै यहीँ गरियो होइन, अहिले पनि केही छ भने भन्नुहोस् है, यसरी बारम्बार आउँदैन नि यो अवसर।
बढौँ होइन।
अब अन्तिम लगभग अन्तिम भइसकेको।
बढाउँ ल।
अब धरान झरिसकेपछि अघि हामी यता अप हुँदाखेरि नै होइन सबै कुराहरू भलाकुसारी सबै हामी गरिसक्यौँ। अब चाहिँ हामी डाउन झर्दैछौँ, त्यसले गर्दाखेरि सेम टु सेम एकदमै
सहरतिर एकदम छ होइन। ल यसरी चाहिँ हामी अहिले चाहिँ अत्यन्तै सुन्दर पूर्वकै एकदमै राम्रो ठाउँ भेडेटारमा आएर घुमेर खाजा खाएर कफी पनि पियो। खगेन सरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
ए होइन, तपाईँहरू सबैलाई हो, किनभने माहौल मिलाउने वातावरण मात्रै हो मेरो।
र ल यसरी चाहिँ हामी अहिले धरानतर्फ अगाडि बढ्दैछौँ। अब रात पनि परिसकेकोले गर्दा
माहौल प्लस स्पोन्सर पनि हो आज हाम्रो खगेन सर।
जाँदा जाँदै चाहिँ हामी दृश्यहरू राम्रो राम्रो दृश्यहरू पनि देखाउन असमर्थ छौँ, किनभने रात परिसकेको छ होइन। ल यसरी चाहिँ आजको हाम्रो 2-4 घन्टा नै भेडेटारमा बिताइयो है। ल फाइनली हामी धरान खगेन सरको घर आइसकेका छौँ हामी।
कता के हो?
ल
आउनुहुन्छ भने टिकट दिइराखौँ
यसरी चाहिँ हामी आइसकेका छौँ भने
होइन, भ्याउँदैन नि, अहिले नै लिन।
अब मनि दाजु चाहिँ घरतर्फ अगाडि बढ्दै हुनुहुन्छ। ल फाइनली आजको रिफ्रेसमेन्ट भेडेटार गएर चाहिँ हामी यहाँ आइसकेका छौँ। अब मनि दाजु घरतिर बढ्दै हुनुहुन्छ। ल ल दाजु बाई बाई।
म लागेँ है, Okay bye bye.
ल फेरि फेरि भेटौँला दाजु। ल यसरी चाहिँ आजको सम्पूर्ण कार्यक्रम हाम्रो सकिएको छ।
तपाईहरुलाई मन पर्यो भने लाइक सब्स्क्राइब गर्नुहोला। Koka online media. Thank you so much for watching.